Welcome back to my another vlog. This is me Urmi ZS. I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइज। अनि आज चाहिँ न्यू डे न्यू भ्लग लिएर चाहिँ आइसकेको छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर मेरो युट्युबको। सो आज चाहिँ हामी जाँदैछौँ थाई बिहार, किर्तिपुरमा रहेको थाई बिहारमा जाँदैछौँ। अब चाहिँ हामी MT-15मा भेटौँ है त गाइज। बाइक चाहिँ यहाँ पार्किङ गरेर राखेको छ अनि बाइक चाहिँ अब निकाल्नु पर्ने हुन्छ होइन। यसरी चाहिँ राखेको छ मेरो बाइकलाई चाहिँ कभर गरेर अब चाहिँ निकाल्नु पर्ने हुन्छ टक्क लाएर। ल ट्यान मेरो बाइक। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। अलराइट गाइज, हामी चाहिँ अहिले बल्खु आइपुग्यो है। बल्खुबाट चाहिँ अगाडि हुँदै चाहिँ हामी किर्तिपुर साइड चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ म बल्खु आइपुगेँ। भित्र छिर्नुपर्ने हुन्छ किर्तिपुर जानको लागि चाहिँ। यहाँबाट हामी अब भित्र छिर्यौँ। सो गाइज, अब चाहिँ हामी बाटोमा के के हुन्छ, कहाँबाट जाने हो, म पनि फर्स्ट टाइम हो किर्तिपुरको राइड चाहिँ है। अनि अब चाहिँ हामी अगाडि जाउँ, कस्तो कस्तो छ ठाउँ हेर्दै जाउँ है त। अहिले यहाँबाट भित्र छिर्ने बित्तिकै चाहिँ एकदम चिसो हावा आइसक्यो, किनभने चाहिँ जङ्गल एरिया भएर रहेछ है। अनि अगाडि चाहिँ हामी जानुपर्ने हुन्छ सोध्दै सोध्दै। सो अनि रोड चाहिँ बवाल दामी रहेछ है। साइड साइडमा रुखहरू पनि यस्तो ठुलो ठुलो रुखहरू रहेछ। अनि त्यो रुखहरूले गर्दा पनि होला एकदम गर्मी भएर आएको थियो रुमबाट चाहिँ है। अनि यहाँ आइसकेपछि चाहिँ अलिकति फ्रेस हावा पाइहाल्यो त हामीले। सो अब चाहिँ अगाडि बढौँ। यता चाहिँ किन होला यति धेरै ठुलो ठुलो रुखहरू छ है। अनि यो रुखहरूले गर्दा पनि फेरि रोडको सुन्दरता र त्यो के भन्छ राम्रो देखिने कि है, कस्तो ब्युटिफुल देखेको छ त हेर्नु न। अब कति ठुलो ठुलो बनेको रहेछ नि रुख पनि है, ठुल्ठुलो भएको रहेछ है। अब यहाँबाट चाहिँ हामी कतापट्टि जानुपर्छ भन्ने चाहिँ यहाँ सोध्नै पर्ने हुन्छ। सो गाइज, म चाहिँ रङ वे गएछ है, माथि गएर सोधेको, माथि गएर सोधेको त तलबाट हो रहेछ। अनि यो गेटबाट चाहिँ हामी उता लेफ्ट साइड जानुपर्ने रहेछ। सो अब चाहिँ म त्यतापट्टि जान लागेको। गाडीहरू त आक्कै गर्छ त्यहाँ। अब यहाँबाट चाहिँ हामी यता लाग्नुपर्ने रहेछ है। म चाहिँ अलि माथि नै पुगेछु। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ यता थाई बिहार। बाइक चाहिँ यहीँ तल राख्यो अनि यहाँबाट चाहिँ हामी उकालो चढ्नुपर्ने हुन्छ है। अनि मेरो खुट्टामा चाहिँ घाउ भएको छ, अनि त्यही भएर अलिकति हिँड्न चाहिँ अलिक अप्ठ्यारो लागिराखेको छ है। सो अब अगाडि लास्टै दुख्ने रहेछ। पपी ओइ के भयो? हामी चाहिँ आइसकेको छ, यति नजिकै हो रहेछ, 5 मिनट पनि लागेन हाम्रो कोठाबाट चाहिँ। सो एकदम नजिक रहेछ। आमा सन्चै? खुट्टाको घाउ पनि देखाइदिउँ त आज तपाईँहरूलाई म एकछिन है त। खुट्टामा चाहिँ यस्तो डेन्जर घाउ भएको छ नि, देख्न सक्नुहुन्छ हजुरहरूले। ओ my God, अहिले यस्तो छ घाउ भएर। सो त्यही भएर चाहिँ म हिँड्न सकिराखेको छैन कि यो फुट्किलोमा। अनि बिस्तारै बिस्तारै माथि चढ्दैछौँ। यसरी गल्लीमा खुट्किलो चाहिँ यस्तो छ नि त। गाइज, हामी चाहिँ यहाँभित्र छिर्यौँ। अब भित्र छिरिसकेपछि चाहिँ कस्तो कस्तो छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने नै छु। सो भित्र छिर्ने बित्तिकै चाहिँ अगाडि चाहिँ यसरी थाइल्यान्ड डिजाइनमा बनाएको थाई बिहार भनेर चाहिँ चिनिन्छ है। यसरी कस्तो राम्रो बनाएको छ।
गाइज, यहाँभित्र आइसकेपछि चाहिँ तपाईँहरूलाई म फिस पनि देखाउँछु, माछा पनि होइन। माछा चाहिँ अब देख्छ कि देख्दैन हेर्दै जाऊँ, कसरी चाहिँ देखाऊँ म हजुरहरूलाई। यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ हजुरहरूले माछा। सो यहाँभित्र माछा पनि रहेको छ। यो पनि पालुवा माछै हो रहेछ। छ भनेपछि यहाँ माथि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ गौतम बुद्धको स्ट्याचु मूर्ति चाहिँ यसरी राखेको रहेछ है। अनि धारा पनि एकदम पुरानो डिजाइनको धारा बनेको रहेछ। यसरी चाहिँ यो पानी चाहिँ आफै उम्रेको रहेछ है। माथिबाट तक तक के भन्छ झरिरहेको छ पानी, पानीको थोपाहरू तल चाहिँ यसरी पानी पोखरी। अनि सो गाइज, हामी चाहिँ यहाँभित्र छिरे भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो। अनि यहाँभित्र चाहिँ के के छ कस्तो छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने नै छु। सो यहाँ चाहिँ रहेको छ काठमाडौँबाट चाहिँ एकदम नजिकै, मैले त्यो अगाडि नै भनिसकेको छ। सो यहाँ चाहिँ कीर्तिपुरको नयाँ बजार भनेर चाहिँ चिनिन्छ यो ठाउँलाई चाहिँ। भनेपछि यहाँभित्र चाहिँ अब थाई विहार भनेर चाहिँ यो गोम्पा अथवा मन्दिर भनेर चाहिँ हामीले चिन्न सकिन्छ। सो अब चाहिँ हामी अगाडि के के कस्तो छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी चाहिँ बौद्धको स्तूपा एन्ड यता यता पनि स्तूपा देख्न सक्नुहुन्छ। सो यतापट्टि चाहिँ रहेको छ थाइल्यान्डको जस्तै भाइब्स दिने यो मन्दिर चाहिँ। अनि साथसाथै यहाँबाट चाहिँ हामीले सुन्न सकिन्छ एकदम खोलाको आवाज चाहिँ गललल खोला बगिरहेको र हावाहरू पनि यसरी बबाल हावा चलिराखेको छ। अब चाहिँ हामी कुरा गरौँ यो थाई विहारको बारेमा होइन। थाई विहारको चाहिँ यस्तो दामी छ नि है, एकदम थाइल्यान्डको जस्तै भाइब्स दिने होइन, थाइल्यान्डको भाइब्स दिने अनि थाइल्यान्ड स्टाइलमै बनेको चाहिँ यो मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले, थाई विहार। सो यसरी बनेको छ। अनि हाम्रो यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ मूर्ति, भिक्षुको मूर्ति देख्न सक्नुहुन्छ हजुरहरूले। सो साथसाथै यहाँ माथि चाहिँ बौद्धको जस्तै बौद्ध स्तूप देख्न सक्नुहुन्छ हजुर। सो गाइज, म चाहिँ अब यहाँभित्र जान लागेको है। यहाँभित्र चाहिँ भिडियो लिन पाउँछ कि पाउँदैन थाहा छैन, तर म चाहिँ यहाँ गएर चाहिँ एकछिन आनन्दले धुन बजिराखेको छ, हजुरहरूले सुनिसक्नुभयो होला। सो म एकछिन चाहिँ यहाँ धुन बजाएको एकछिन सुनेर चाहिँ बस्न चाहन्छु, शान्ति होइन। सो भित्र गएर चाहिँ भिडियो लिन पाउँछ कि पाउँदैन त्यो चाहिँ सोधेर मात्र हेर्नुपर्ने हुन्छ है गाइज। यहाँ चाहिँ यसरी बुद्धको दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले। सो गाइज, म चाहिँ भित्र बसेर अब चाहिँ फर्किन लागेको। अनि हजुरहरूले भिडियो चाहिँ कस्तो लाग्यो अनि लास्टसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्छु। Okay guys, bye bye, see you soon in next video, bye. So तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम शान्ति प्लेस हो रहेछ है। काठमाडौँबाट चाहिँ नजिकै हजुरहरूले थाहा पाइसक्नुभयो। सो मलाई चाहिँ एकदम आनन्द फिल भयो। सो अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ। अनि भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? राम्रै लाग्यो होला। सो यस्तो छ है। अनि उतापट्टि चाहिँ जान नमिल्ने रहेछ, कि त माथि रहेछ नि त यो। अनि बुद्धको योहरू मूर्तिहरू चाहिँ तल हुनुहुन्छ। अनि त्यही भएर चाहिँ माथि चाहिँ जानु मिल्दैन रहेछ। सो अब चाहिँ हामी फर्क्यौँ। सो गाइज, म चाहिँ भित्र एकछिन आनन्दले बसेँ है। त्यहाँ बसिसकेपछि चाहिँ म चाहिँ अब बिहान बिहान कि बेलुका बेलुका चाहिँ अब यतै आएर बस्नु पर्ला जस्तो, यस्तो म्युजिक बजिराखेको छ नि है। अनि सो म चाहिँ एकदम आनन्द फिल भयो। अनि अब चाहिँ हामी निस्किन लागेको। आजको भिडियो चाहिँ यति नै। लास्टसम्म हेरेर साथ दिनुभएको thank you so much. अनि जाँदा जाँदा चाहिँ हजुरहरू जो जो नयाँ हुनुहुन्छ, मेरो भिडियोमा like, share, subscribe and comment गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो चाहिँ यति नै। Okay guys, bye bye, see you soon in next video.